यसरी इन्टरभ्यूमा बोले जस्तो, सार्वजनिक मञ्चमा भाषण गरेको जस्तो त फ्याट्ट सरकारमा पुग्दा पनि चमत्कार्य त नहुँदो रहेछ।
सुन्नुहोस्, छैन, सरकारमा रहेको विकासका मोडेलहरूलाई प्रयोग गर्ने सरकारका मन्त्रालयहरू हुन्छन्।
के रहेछ जटिलता?
एक, त्यो मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले छोएको छैन। दुई, जति सुन्नु न,
महत्व यही यहाँ होइन, छोएको छैन भन्नेमै।
सुन्नु न, म तपाईँलाई भन्छु, प्रश्न म उत्तर दिइहाल्छु नि।
ओके ओके,
दोस्रो कुरा के हो भने विकास, उन्नति, समृद्धिमा जानका लागि भइरहेका विकास विरोधी, उन्नति विरोधी, समृद्धि विरोधी चिजहरूलाई समाप्त गर्नुपर्छ पहिले। अर्थात् एउटा पुरानो घर भएको ठाउँमा नयाँ घर बनाउनका लागि पहिले जग खन्ने होइन, पहिले पुरानो घर भत्काउने हो। त्यसो भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा गएको बेला त्यसको बहिर्गमन, रवि लामिछाने थुनामा जानुका कारण त्यो सरकार ढल्नु र पुराना राजनीतिक दल एमाले र काङ्ग्रेसको सरकारको गठबन्धन बन्नुका पछाडि त्यो पुराना भत्केका पिल्लरहरूलाई सफा गर्न खोज्दाको परिणाम हो भन्ने त नेपाली नागरिकले बुझेको छ। त्यसो भएका कारणले गर्न सकिन्छ। भाषण गर्दा या इन्टरभ्यू दिँदा पुग्ने भन्दा बाहेकका म चाहिँ के भन्छ, हावामा बिजुली बाल्छु, म चाहिँ घर घरमा ग्यास पाइप पुर्याइदिन्छु, म पान्जा चलाउँछु भन्ने जस्ता अफवाहहरू फैल्याएर भाषण गरियो, इन्टरभ्यू दियो भने त्यो पुर्याउन सकिन्न।
हावाबाट बिजुली निस्केका पनि छन्, कहीँ कहीँ केही ठाउँमा घरमा बायोग्यासबाट ग्यास पनि बलेका छन्।
देशको सुन्नु न, म भन्छु, सुन्नु न, म त्यसलाई भनौँ होला बलिया छन्, त्यसको कुरा छ के, त्यो बलिया छ छैन भन्ने कुरा होइन, बिजुली बनाउन सकिन्छ सकिँदैन भन्ने कुरा होइन, पानी जहाज चलाउन सकिन्छ सकिँदैन भन्ने कुरा होइन। तर जहिल्यै पनि एउटा लिडर, एउटा नेताले अन्तर्वार्ता दिँदा होस्, व्यक्तिसँग गफ गर्दा होस्, सरकारको कुर्सीमा हुँदा होस् या भाषण गर्दा होस्, पुग्न सक्ने, पुर्याउन सक्ने र त्यसले समाज रूपान्तरण हुन सक्ने र वास्तविक कुरा गर्नुपर्छ। त्यो वास्तविक कुरा गर्दा जति गर्न सकिन्छ त्यति बोल्दाखेरि कहिल्यै पनि काहीँ बस्दा फरक हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा नेपाल यसरी बन्छ भन्ने ब्लुप्रिन्ट लिएर आउँछ, जसमा सुन्नुहोस् है, नेपालको बजेट, त्यसको प्रशासनिक खर्च, बाँकी रहेको विकास खर्च, विकासको खर्चलाई देशको अब भौतिक चिजहरूको अर्थात् पूर्वाधारहरूको विकासमा कति खर्च गर्ने र बाँकी रहेको समाज विकास रूपान्तरणका लागि र यही समाजमा, यही देशमा बसेर उद्योग धन्दा, कल कारखाना, रोजगारीका अवसर सिर्जना गर्नका लागि के के गर्न सकिन्छ भनेर प्रति वर्षको वैज्ञानिक खाका ल्याइन्छ। त्यसले गर्दाखेरि समाज रूपान्तरण गर्न पनि सकिन्छ। आजसम्म समाजमा देखेका नेताहरूले ढाँटेर हिँड्ने प्रचलन पनि समाप्त हुन्छ, नपुग्ने कुरा बोल्ने चिज पनि बन्द हुन्छ। र त्यो बोल्यो भने त्यही क्यामेरामा देखाएर तपाईँले हिजो यसो बोल्नु भएको थियो, यो किन भएन भनेर नेतृत्व गणहरूलाई हामीले समात्न ठाउँने पत्रकारज्यूहरूलाई पनि ठाउँ तयार हुन्छ। त्यसरी अब समाज रूपान्तरणको बाटोमा हामी जानुपर्छ।
ओके।